नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
बिमारीसँग लड्न सक्ने क्षमता ती चिजहरूसँग छ र सबैभन्दा गरेका छौँ। हामी प्रकृति पूजक हौँ, त्यसैले गर्दा हामी प्रकृतिप्रति पूर्ण रूपले चारवटा मैले आफूले हेर्दाखेरि दुई चारवटा राम्रो काम पनि गरेको छ, राम्रो काम भएको छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, केही दिनदेखि चैत्र नवरात्रको समयमा म अनुष्ठानमा थिएँ र भगवतीको जगदम्बाको अनुष्ठान अपरिहार्य थियो। अहिलेको बेलामा विश्व आक्रान्त भएको छ, समग्र मानव जगतमा एउटा अकल्पनीय चुनौती खडा भएको छ। मानव जीवनको अस्तित्व नै समाप्त हुने हो कि भन्ने किसिमको भय र त्रास व्याप्त छ संसारमा र यसले हाम्रो देश पनि अब अछुतो छैन, यसले स्पर्श गरिसकेको छ। मनमा त भय थियै थियो र यसले व्यवहारिक रूपमा पनि आफ्नो प्रवेश यसले पाइसकेको छ। र दर्शक महानुभावहरू, साधारणतया यो कहाँबाट कसरी के गरेर यो निस्कियो र यसको कुनै पनि चिजको सुरु हुन्छ भनेदेखि त्यसको अन्त्य पनि हुन्छ। र सबै धेरै मेरा भक्तहरू, तपाईँहरू दर्शकहरू सबैको जिज्ञासा छ र थियो कि यो यसको अन्त्य कहिले हुन्छ भनेर। यस सम्बन्धमा मैले भनेको थिएँ कि बृहस्पति केतुको पन्जाबाट 25 मार्चमा मुक्ति हुँदैछ, यसले अलिकता स्थिति सुधार आउला भन्ने मैले त्यहाँबाट सोचेको थिएँ, किनभने केतुबाट बृहस्पति ग्रसित थियो। अनि समग्रमा मैले यो के कारणबाट जन्मियो भन्ने सन्दर्भमा जुन 26 डिसेम्बरको चाहिँ सूर्यग्रहण थियो, यो कङ्कण नामको सूर्यग्रहण, यसले त्यो ग्रहण लाग्दाको बेलामा जुन 6वटा ग्रहहरू एउटै राशिमा स्थित भएका थिए र त्यहीँ सूर्य विराजमान थिए र त्यहीँ ग्रहण लागेको थियो। अनि त्यसले गर्दाखेरि सम्पूर्ण मानव जगत र विश्वलाई नै डरलाग्दो किसिमको यस्तो केही जन्म हुन सक्छ, भय आक्रान्त बनाउन सक्छ भनेर मैले त्यतिखेर भनेको थिएँ कि कुनै पनि ग्रहण लाग्दाखेरि एउटा या दुईटा तिनवटा ग्रहको संयोगसम्म हुन्थ्यो र यो छ छवटा ग्रह एउटै राशिमा भएको र त्यही राशिमा ग्रहण लाग्दाखेरिको प्रभाव जुन हुन्छ त्यो अति डरलाग्दो थियो र यस्तै प्रकारका जीवाणुहरू भाइरसहरूको जन्म हुनु थियो, किनभने सूर्य जीवात्माको आत्मा भनेर सूर्यलाई भनिन्छ र त्यो नै त्यहाँ सम्पूर्ण ग्रहहरूलाई एकै ठाउँमा चपेटमा लिएर ग्रहण लागेको थियो। र ग्रहण विज्ञानले कुनै यसको ठुलो प्रभाव नदेखाए तापनि अहिले पछिल्लो चरणमा चाहिँ ग्रहणबाट सूर्य वा चन्द्रमासँग ग्रहण लाग्दाखेरि पृथ्वीमा यसको ठुलो प्रभाव पर्दो रहेछ भन्ने कुरो अहिले विज्ञानले पछिल्लो खोजमा प्रुफ र प्रमाणित गरिसकेको छ भने हाम्रो शास्त्रले त लाखौँ वर्ष पहिले नै यो सिद्ध गरिसकेको थियो र त्यसकै प्रभाव हो। र ग्रहणको प्रभाव 6 महिनासम्म रहन्छ भनेर मैले भनेको थिएँ।
यो ग्रहणको प्रभाव 6 महिनासम्म रहनेछ जीवन र जगतमा भनेर मैले भनेको थिएँ। र दर्शक महानुभावहरू, फेरि ठ्याक्कै 6 महिनामा नै करिब अर्को सूर्यग्रहण लाग्दैछ, तपाईहरुलाई थाहा छ। र त्यो सूर्यग्रहण यति बेलाको भन्दा अलिकति फरक हुनेछ, त्यसले अन्य क्षेत्रमा प्रभाव पार्नेछ। यस्तो किसिमको महामारीहरू भने यति धेरै सन्तप्त हुनुपर्ने अवस्था छैन। ठिक्क 6 महिना पुगेर जुन सूर्य ग्रहणको विकिरणहरूमा फैलिएका यी चाहिँ ब्याक्टेरियाहरू थिए, त्योबाट जन्मिएका ब्याक्टेरियाहरू थिए, त्यसको प्रभावले त्यो समाप्त हुनलाई, त्यसको प्रभाव समाप्त हुनलाई 6 महिना लाग्ने थियो र ठिक 6 महिनामा फेरि अर्को सूर्यग्रहण लाग्दैछ। र तर त्यसले त्यो सूर्यग्रहणले भने यसरी बिमारीबाट भन्दा अन्य क्षेत्रमा, राज्य क्षेत्रमा र शासन प्रशासनमा, आर्थिक क्षेत्रमा त्यसले ठुलो भुइँचालो ल्याउनेछ। र यसरी जीवन र जगतमा अथवा जीवात्मामा, मानवमा यति ठुलो प्रभाव पार्ने छैन त्यसले। र दर्शक महानुभावहरू, यो ज्योतिषीय दृष्टिकोण भन्दा पनि आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषयको खुलासा गर्दैछु र कति तपाईहरुले विश्वास गर्नुहोला, कतिजनाले, कतिले विश्वास नगर्नुहोला। म आफ्नो तर्क र यसमा ज्योतिषीय सिद्धान्त र व्यक्तिगत प्रभाव, यो ग्रहले पारेको प्रभावको व्यक्तिगत विश्लेषण मैले यहाँ गर्न गइराखेको छु यस भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र आफ्ना सकारात्मक प्रतिक्रियाहरू सबै ढङ्गले दिनुहोला। दर्शक महानुभावहरू, अब यो कहिले अन्त हुन्छ भन्दा पनि समाप्त यो जसरी सिर्जना भयो, एकजनाबाट सिर्जना भएर आज पुरै विश्वलाई आफ्नो चपेटमा यसले लिइसक्यो भने यसको अन्त्य कहिले हुन्छ भन्दाखेरि संसारमा नै एकजना पनि कोरोना सङ्क्रमित छैन भनेको दिनमा मात्रै यो समाप्त भयो भन्न सकिन्छ। र यसले आफ्नो हातखुट्टाहरू पसार्दैछ र तीव्र गतिमा यो अगाडि बढ्दैछ। दर्शक महानुभावहरू, यसको यो बढ्ने क्रमहरू वैशाख 1 गतेसम्म यानि चैतको मसान्तसम्म बढ्ने क्रम रहनेछ। र वैशाख 1 गतेबाट यसलाई मैले गहिरो र गहनतम अध्ययन गरेर मैले तपाईहरुको बीचमा राख्दैछु। यो ज्योतिषीय दृष्टिकोणबाट भन्दा पनि यो मानव सिर्जित मानिसको दिमागमा आएको केही नकारात्मक चिजहरूले यसको कहीँ न कहीँबाट प्र्याक्टिस भएको हो र यसले मानवद्वारा यो सिर्जित र निर्मित कुनै केही तत्त्वहरू, केही प्र्याक्टिसहरूको परिणाम हो भन्न सक्दछु म। र यसले गर्दा कहाँ कहाँ कसलाई कति प्रभाव पार्छ त यसले भन्ने सन्दर्भमा पनि म यहाँहरूलाई जानकारी दिन गइराखेको छु। यो ज्योतिषसँग प्रत्यक्ष सरोकार नराख्ने विषय भए तापनि यसले विश्व ब्रह्माण्डमा पार्ने असर र योबाट को लाभान्वित हुन्छ र को सबैभन्दा क्षतिमा पुग्छ भन्ने सन्दर्भमा दर्शक महानुभावहरू, मैले 2076 सालको सुरुमा नै मैले प्राइम टाइम टेलिभिजन, नेपाल आज लगायतका विभिन्न मिडियाहरूमा मैले भनेको थिएँ, 76 सालको अन्तिमको समय बडा अपडाउनको अवस्था र त्रसित बनाउने समयको सुरुवात हुनेछ। फागुन 4 गतेपछि नेपाल साढे सातीको चपेटबाट मुक्त त हुनेछ। यसले राजनीतिक क्षेत्रमा अलिकता फरक किसिमको रूप लिनेछ, तर मानव जगतमा एकपटक युद्ध बराबरको, युद्ध समानको चाहिँ प्रभाव पार्नेछ। सेना, पुलिस अथवा सुरक्षा र राष्ट्रका निकायहरू सडकमा निस्किनु पर्नेछ, ओर्लिन पर्नेछ र यसले मानव जगतलाई आक्रान्त बनाउनेछ र धेरै मैले कोरोना नै भन्ने शब्द र यस्तो महामारीको कुरो त त्यहाँ मैले उल्लेख गरेको थिइनँ पक्कै पनि, तर पुलिस प्रशासन लगायतलाई चाहिँ सडकमा उतार्नेछ, दुनियाँ ठप्प बनाउनेछ भन्दा पत्रकार मित्रले प्रश्न गर्नुभएको थियो कि के फेरि पुनः नाकाबन्दीको सम्भावनातिर इसारा गर्नुभएको हो भनेर सोद्धाखेरि मैले नाकाबन्दी नै भन्ने शब्दको म यहाँ प्रयोग गर्न चाहन्न, तर जनजीवन ठप्प हुनेछ, अस्तव्यस्त हुनेछ भनेर मैले यी शब्दहरूको प्रयोग गरेको थिएँ। दर्शक महानुभावहरू, अब करिब 76 सालको हामी अन्तिम सन्ध्याकालमा पुगेका छौँ। 76 सालले हामीबाट बिदा लिएर 77 सालको सुरुवात हुँदैछ र 77 सालमा 47औं संवत्सरको सुरुवात हुँदैछ र 47औं संवत्सरको नाम संवत्सर यसै यो सुरु त भइसकेको छ। हामीले कर्मकाण्ड आदि गर्दाखेरि सङ्कल्पमा हामीले नयाँ संवत्सर यानि प्रमादी नामको संवत्सरको उच्चारण गर्न सुरु गरिसकेका छौँ। तर वैशाख 1 गते मेष सङ्क्रान्तिको दिनबाट हामीहरूले नयाँ वर्ष मान्ने गर्दछौँ। त्यसैले गर्दा अब नयाँ वर्ष यानि 77 सालको आगमन र 76 सालको विदाई हुँदैछ। अब यो मानवद्वारा गरिएको प्र्याक्टिस या त्रुटि जे भनौँ, यसलाई जसरी लिनुहुन्छ शब्द तपाईँले चयन गर्नुहोला, मेरो इसारालाई बुझ्नुहोला र यसले गर्दा यो सम्पूर्ण मानव जगत त्रसित र ग्रसित बनेको छ दर्शक महानुभावहरू। तर यो सुनियोजित ढङ्गबाट यसको जन्म भएको छ र धेरै अभ्यास, प्र्याक्टिस र धेरै समयको इफोर्ट्स पछि चाहिँ यो प्रकट भएको हो। र योबाट म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ मैले त्यति बेला पनि नयाँ वर्षको आगमनको समयमा मैले भनेको थिएँ, हाम्रो देशभन्दा पूर्वीय देशहरूभन्दा पश्चिमी देशहरू अमेरिका, युरोप धेरै प्रभावित हुनेछन् भनेर भनेको थिएँ। किनभने शनि र सूर्यको जुन राजा र मन्त्रीको अवस्था थियो त्यसले यस्तो किसिमको अवस्थाहरू पश्चिमा देशहरूलाई धेरै, पूर्वी देशहरूलाई भन्दा पश्चिमा देशहरूलाई धेरै चपेटमा लिने सङ्केत गरेको थियो। किनभने शनि पश्चिमाधिपति थियो, पश्चिम दिशाको मालिक थियो र मृत्युको कारक थियो दर्शक महानुभावहरू। त्यसैले गर्दा यसको जन्म भएको छ। तर म यहाँहरूलाई आज यो गोप्य रहस्य यहाँहरू समक्ष म राख्दैछु, यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, कोरोना यानि कोभिड-19, जुन कोभिड-19 नामाकरण गरिएको छ, यो जहाँ जन्म भयो, जसले जन्म दियो, जन्मदाताले यो कोभिड-19लाई ब्रान्ड बनाएर उसले धेरै लाभ लिनेछ र विश्वको अर्थतन्त्र, विशेष गरी पश्चिमा देशहरूको जनजीवन र अर्थतन्त्र यसले धेरै ध्वस्त बनाउनेछ। र जहाँ जसरी जन्म दियो, जसरी यसको जन्म भयो, त्यो देशलाई यसले विश्वको अर्थतन्त्रको लिडर बनाउनेछ र विश्वमा अर्थतन्त्रको लिड र शक्ति सम्पन्न राष्ट्र त्यो राष्ट्रलाई बनाउनेछ, यानि चीनलाई। र पश्चिमा देशहरू विशेष गरी अमेरिका, युरोप, AEIEU इत्यादि नामबाट उच्चारण हुने देशहरू धेरै प्रभावित हुनेछन् र धेरै नोक्सानमा जानेछन्। अनि हाम्रा पूर्वीय देशहरू त्यति धेरै प्रभावमा, यसको दुष्प्रभाव त सबैलाई परेको छ, तर त्यति धेरै योबाट क्षति उठाउने छैन, यानि आर्थिक क्षेत्रमा त्यति धेरै नोक्सान उठाउने छैन जति पश्चिमाहरूले उठाउनेछन्, पश्चिमा देशहरूले यसले प्रभावित बनाउनेछ भन्ने सबभन्दा बेनिफिटेड यो यसको जन्मबाट, कोरोनाको जन्मबाट जन्मदाता यानि चाइना नै बेनिफिटेड हुनेछ र यही कोरोनालाई ब्रान्ड बनाएर उसले विश्व अर्थतन्त्रमा लिड गर्नेछ र यसले धेरै वर्षसम्म आफ्नो वर्चस्व बनाउनेछ। र यो चिज तपाईँहरूले देख्नु पनि भएको छ।
महसुस गर्नुभएको छ, सबैको अगाडि करिब आइसकेको छ कि दर्शक महानुभावहरू, चीनले यसलाई नियन्त्रण गरिसक्यौँ भनेर उसले सम्पूर्ण लकडाउनहरू खोलेको छ। उद्योग धन्दाहरू र आफ्ना वित्तीय कारोबारहरूलाई तीव्र गतिमा युद्ध स्तरमा अगाडि बढाइराखेको छ र यो मौकाको फाइदा उसले पूर्ण रूपले लिइराखेको छ। आज विश्व जो चाइनाको कट्टर विरोधी अमेरिका हो, ऊ पनि आज चाइनाको अगाडिपट्टि प्रत्यक्ष अप्रत्यक्ष रूपमा झुकेको छ र घुँडा टेकिसकेको अवस्था छ। प्रत्यक्ष रूपमा नदेखिए पनि, कबुल नगरे पनि, किनभने उसले सम्पूर्ण उपकरणदेखि सामग्रीहरू त्यहीँबाट मागिराखेको छ र प्राविधिक सहयोगदेखि हरेक चिजहरूको विश्वमा आपूर्ति यही चाइनाले, जहाँबाट कोरोनाको उत्पत्ति भयो, गर्यो, गरियो, गराइयो, त्यसैले यसको नेतृत्व लिइराखेको छ संसारमा र यसले बेनिफिटेड चाइना हुँदैछ र यसको पूर्ण फाइदा चाइनाले लिँदैछ र यसको प्रभाव आगामी 10 वर्षसम्म विश्व अर्थतन्त्रमा देखिनेछ। र अब हाम्रो देशको कुरो जुन छ दर्शक महानुभावहरू, सरकारले, सम्बन्धित निकायले, दातृ संस्थाले, सामाजिक संस्थाहरूले आफ्नो आफ्नो ठाउँबाट यो समयमा विपदको क्षणमा सङ्क्रमित कालमा आफ्नो आफ्नो ठाउँबाट आफ्नो क्षमता, बुद्धि, विवेक, हैसियतले भ्याइसम्मको एफोर्ट्स गरिराखेको छ, योगदान गरिराखेको छ र हामी सबै सतर्क रहौँ, सजग रहौँ र भनिएका जारी गरिएका निर्देशिकाहरूको पूर्ण रूपले पालना गरौँ। तर त्यति धेरै आत्तिन पटक्कै पर्दैन। दर्शक महानुभावहरू, नआत्तिनुहोस्, तपाईँहरू मनोबललाई उच्च बनाउनुहोस्। हामी नेपालीहरू पूर्वीय दर्शनका धनी हौँ। हामी परमात्मालाई र प्रकृतिलाई नै परमात्माको स्वरूप मान्दछौँ र अदृश्य शक्ति परमपिता परमेश्वर अथवा परमात्मालाई, विश्वको रचयिता र सञ्चालकलाई हामी आधार मान्दछौँ र प्रकृति परमात्माको स्वरूपको रूपमा हामीहरूले मान्ने गरेका छौँ। हामी प्रकृति पूजक हौँ। त्यसैले गर्दा हामी प्रकृतिप्रति पूर्ण रूपले आशावादी रहौँ, भरोसा गरौँ र प्रकृति प्रदत्त चिजहरूमाथि हामी निर्भर रहौँ र यस्ता किसिमका विपदाहरू, दैवी विपदाहरू, भौतिक विपदाहरू यदा कदा मानव जगतमा जन्म लिन्छ र समाप्त पनि हुन्छ। अनि हामीहरू त्यति धेरै आत्तिनुपर्ने अवस्था पटक्कै छैन, नआत्तिनुहोस्। तर नियमको अघि नै भनिसकेँ, नियमको र निर्देशिकाको पालना गर्नुहोस्, अनुशासित बन्नुहोस्। यो समयमा संयमता, अनुशासन र धैर्यता अनि उच्च मनोबलको नितान्त आवश्यक पर्दछ। र तपाईहरूले जहाँ पनि हुनुहुन्छ, हामी आफ्नो देवी देवता, कुल इष्टको देवी देउरालीको हामी पूजा गर्दछौँ, आराधना गर्दछौँ, सिमे भूमेलाई मान्ने गरेका छौँ, हाम्रो परम्परा हो र सबैलाई सम्झ्यौँ। अनि हाम्रा द्वारपालदेखि लिएर गएर हाम्रो ढुकुटीकासम्म देवताहरू हामीले बनाएका छौँ। द्वारपाल देवता, थाना देवी देवता, नाग नागिनीहरूको लाई चाहिँ हामीहरूले सम्झ्यौँ आफ्नो ठाउँबाट, कुल कुलाइनलाई सम्झ्यौँ, कुलको नाममा दैनिक धुप हालौँ। अनि त्यसपछि जति सकिन्छ दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुहोस्, जीवात्माको आत्मा सूर्यनारायण भनेर भनिन्छ, भुवन भास्करलाई मानेको छ हाम्रो शास्त्रले। सूर्यलाई तपाईँहरूले सखर राखेको अर्घ सधैँ दैनिक रूपमा बिहान आफ्नो नित्य कर्ममा यसलाई सामेल गरेर सूर्यलाई अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिनाले बिहानको प्रातः सूर्यको किरणहरू तपाईँले ग्रहण गर्नाले, सूर्यप्रति तपाईँ चाहिँ झुक्नाले, सूर्यलाई चाहिँ नमन गर्नाले, सूर्यको प्रार्थना गर्नाले, सूर्य प्रस्थान गर्नाले अनि यी चिजहरू गर्नाले तपाईँको मनोबल बढ्छ र सूर्यको जुन नेगेटिभ किरणहरू छ त्यसले ब्याक्टेरियाहरूको सिर्जना गरेको छ भनेर मैले तपाईँहरूलाई भनिराखेको छु। र त्यो उसैले आफ्नो नियन्त्रणमा लिन्छ, सूर्यले नै लिन्छन्। र यो बेलामा तपाईँहरूले आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोस् अथवा सुन्नुहोस्, युट्युबमा पाइन्छ। सूर्यलाई सखर राखेर अर्घ दिनुहोस् र आफ्नो घरमा, आफ्नो कम्पाउन्डमा, आफ्नो आफ्नो क्षेत्रमा जति सक्नुहुन्छ प्रकृतिले दिएको तितेपाती हामीहरूसँग प्रशस्त छ। काठमाडौँमा अलि दुर्लभ हुन्छ निमपत्ता। निमपत्तामा ब्याक्टेरिया किल गर्ने धेरै सामर्थ्य छ र निमपत्ता, तितेपाती, गुगुल धुप, साल धुप, गुगुल धुप अनि तपाईँको चाहिँ यी चिजहरू मिसाएर तपाईँहरूले चाहिँ यी चिजहरूको मिश्रण गरेर गाईको घिउमा मोल्नुहोस्। अनि गाईको घिउ 1 तोला घिउ अग्निमा चाहिँ हवन गर्नाले त्योबाट 1000 जना मानिसले ग्रहण गर्ने सासलाई, अक्सिजनलाई प्युरिफाई गर्दछ। विज्ञानले प्रुभ गरिसकेको छ दर्शक महानुभावहरू। अनि त्यसो गरेर तपाईँले त्यसलाई लिनुहोस्, त्यो धुवालाई सबै आफ्नो एरियामा त्यो धुवा घुमाउनुहोस्, आगोमा अग्निमा सके अझै गाईको चाहिँ जुन गुइठाहरू, गोबरको, गाईको गोबरको गुइठाहरू हुन्छ गाउँघरमा त तपाईँहरू जहाँ हुनुहुन्छ सबैको नजिकमा छिमेकमा आफ्नै घरमा पनि गाईहरू छिन्। गाईको गोबर, सुकेको गाईको गुइठाको आगो बाल्नुहोस् र त्यसमा हवन गर्नुहोस्। त्यसमा हवन गर्नुहोस्। ती चिजहरूको निमपत्ता, तितेपाती, गुगुल धुप, साल धुप, लोहबानको धुप, यी चिजहरू अलिकता गाईको यी चिजहरू मिसाउनुहोस्, गाईको घिउमा मोल्नुहोस्, गाईको घिउमा यसलाई राम्रोसँग मोल्नुहोस्। अझै सके अलिकति बेसार पनि मिसाउनुहोस्, बेसारलाई सर्वौषधि भनिएको छ। अनि यो चिजहरूलाई मुछेर तपाईँले चाहिँ चरु जस्तो बनाउनुहोस् र अग्निमा हाल्नुहोस्। त्यसको धुवाँ गोबरको गुइठाको आगोमा नभए दाउराकै आगोमा पनि त्यसलाई हाल्नुहोस्, हवन गर्नुहोस् र अनि त्यसको धुवाँ सबै आफ्नो घर वरिपरि दायाँ बायाँ सबैतिर, कोठा चोटा सबैतिर त्यसलाई घुमाउनुहोस्। त्यसले यो यस्ता कोरोना त के कोरोनाको बाउ भए पनि यस्ता किसिमका जीवाणुहरूको अन्त्य गर्दछ, कीटाणु ब्याक्टेरियाहरूको किल गर्दछ र भाइरसहरूलाई निस्तेज बनाउँदछ। साथसाथमा तपाईँलाई ऊर्जाशील बनाउँछ, तपाईँमा इम्युनिटी पावरको वृद्धि गर्दछ र प्रतिरोधात्मक क्षमता तपाईँको वृद्धि हुन्छ। दर्शक महानुभावहरू, यसरी आफ्नो नित्य काममा तपाईँ यसरी लाग्नुहोस्, यसलाई बिल्कुल दैनिकीमा उतार्नुहोस् र सृजनशील बन्नुहोस्। तपाईँले चाहेर पनि तपाईँले यति समय कहिल्यै पाउन सक्नु भएको थिएन, खोजेर पनि यो समय पाउनु भएको छ। यसलाई सकारात्मक ढङ्गबाट लिनुहोस्, सृजनशील बन्नुहोस्, आफ्नो विवेकलाई सही ठाउँमा प्रयोग गर्नुहोस्, केही लेख्नुहोस्, केही सुन्नुहोस्, केही रचना गर्नुहोस्, केही बनाउनुहोस् र केही सुन्नुहोस्, ज्ञानका कुराहरू सिक्नुहोस्, ध्यानमा बस्नुहोस् एकछिन, यो नित्य योगा गर्नुहोस्, ध्यान मेडिटेसन गर्नुहोस्, त्यसपछि चिन्तनमा जानुहोस्, चिन्तनका धाराहरूमा गहिरिएर हेर्नुहोस्। हेर्नुहोस्, आज मानव सभ्यता धरापमा छ, तर मानिसले सबै कुरो मान्न बिर्सिसकेको थियो, छोडिसकेको थियो। अहमता र घमण्डको पराकाष्ठको बिन्दुमा मानव जाति पुगिसकेको थियो। दर्शक महानुभावहरू, यो कोरोनाले दुई चारवटा मैले आफूले हेर्दाखेरि दुई चारवटा राम्रो काम पनि गरेको छ, राम्रो काम भएको छ दुनियाँमा। त्यो राम्रो कामलाई पनि हामीहरूले चाहिँ हेर्नुपर्छ, दुइटै बाटाबाट हेर्नुपर्छ। दर्शक महानुभावहरू, यो कोरोना अवधि अझै कति दिन बढ्ने हो थाहा छैन। यो पूर्ण रूपले नियन्त्रण नभइन्जेलसम्म जनजीवन प्रभावित रहनेछ र सबै काम धन्दा उद्योग व्यवसाय पूर्ववत अवस्थामा आउनलाई अझै केही समय पक्कै लाग्नेछ। तर कर्मिक रूपमा वैशाख 1 गतेबाट उता यसको डाउनलाइन सुरु हुनेछ र क्रमिक रूपमा यो कम हुँदै जाँदैछ। औषधि पत्ता लाग्ला, नियन्त्रणमा आउला, अनि त्यसपछि यसको डाउनलाइन वैशाख 1 गतेबाट यो डाउनलाइनमा जान्छ, कम हुँदै जान्छ, मृत्युदर सङ्क्रमणको दरहरू कम हुँदै जान्छ, हेर्नुहोला यहाँहरूले। र यो बेलाको तपाईहरूले पूर्ण रूपले सदुपयोग गर्नुहोस् र यसलाई पोजिटिभ ढङ्गले हेर्नुहोस् त दर्शक महानुभावहरू, एक दिनमा हजारौँ हजार चाहिँ निर्दोष प्राणीहरूको प्राणको उत्सर्ग हुन्थ्यो, हजारौँ हजार प्राणीहरू मारिन्थे, त्यो मर्ने दर कम भएको छ, जीवात्माको हत्याको दर कम भएको छ, तिनीहरूको आत्माबाट निस्कने चित्कार कम भएको छ। अनि संसारमा नै पुरै भूमण्डलमा कति धेरै प्रदूषण थियो, एक दिनमा कति धेरै विषाक्त ग्यासहरूको उत्सर्जन हुन्थ्यो हाम्रो वायुमण्डलमा, यहाँहरूलाई थाहा छ। त्यो कसैले चाहेर पनि, मानव जातिले चाहेर त्यो एक दिन 24 घन्टा नियन्त्रण, 24 घन्टा ठप्प हुनेवाला थिएन, रोकिनेवाला थिएन, कन्ट्रोल हुनेवाला थिएन। दर्शक महानुभावहरू, हामीहरूले यहीँबाट पल्लो घर पल्लोपट्टिको गाउँलाई हेर्दाखेरि पनि नदेखिने अवस्था हुन्थ्यो धुवाँ र प्रदूषणको कारणले। अहिले यो लकडाउनको अवधिलाई हेर्नुभयो भने पुरै विश्व ठप्प छ, स्टप भएको छ, तर पर्यावरण कति धेरै क्लिन भएको छ हेर्नुहोस् त। पर्यावरणको प्रदूषणले गर्दाखेरि ओजन परतसम्म कस्तो किसिमको प्रभाव परेको थियो र यो दैनिक रूपमा उत्सर्ग हुनेवाला विषाक्त ग्यासहरू र धुवाँहरू, प्रदूषणहरू जुन अकल्पनीय ढङ्गले रोकिएको छ, यसले 20औं वर्षको आउने जेनेरेसनको लागि 20औं वर्षको लागि वायु शुद्धिकरण भएको छ, वातावरणमा शुद्धिकरण भएको छ, प्रदूषण न्यून भएर यो सम्पूर्ण हामीले लिने वायुहरू, हावाहरू जुन छ यो प्युरिफाई भएको छ, रिफाइन भएको छ, यो बेनिफिटको रूपमा लिउँ। अर्को कुरो दर्शक महानुभावहरू, मानिसहरू एउटाले अर्कोको अस्तित्वलाई मान्न छोडेको थियो, मान्न बिर्सिसकेको थियो, आफ्नो धरातल भुलिसकेको थियो, पैसाको पछाडिपट्टि पागल भएको थियो दुनियाँ। अनि त्यसपछि होड चलेको थियो, बमको होड थियो, बारुदको होड थियो, हतियारको होड थियो, अस्त्रको होड थियो, शस्त्रको होड थियो, पुँजी र पावरको होड थियो। दर्शक महानुभावहरू, यी सम्पूर्ण शक्तिहरूलाई निस्तेज बनाइदिएर मानव जातिलाई बन्दी बनाइदिएको छ एउटा अदृश्य शक्तिले। सायद परमात्माले मानिसको अहमता र घमण्डलाई साइजमा ल्याउनको लागि पनि यसको जन्म भएको हुनुपर्छ, यो मेरो विश्लेषण हो। र हामीहरूले सकारात्मक ढङ्गबाट लियो भने परमात्माको असीम कृपा छ। दर्शक महानुभावहरू, कृपा छ, कृपालाई भएको कृपालाई हामीले ग्रहण गरेर आत्मसात गर्न सकियो भने यसले केही न केही पोजिटिभ ऊर्जा हामीलाई दिन्छ। अनि सकारात्मक ढङ्गबाट हामी सृजनशील बनेर अगाडि गयौँ भने लुकेका प्रतिभाहरू र नास्तिक भएर गएको समयले गर्दा पनि, व्यस्तताले गर्दा पनि, मानिसले चाहेर पनि एकछिन भगवानको नाम लिनलाई, आफ्ना आफन्तहरूसँग वार्तालाप गर्नको लागि, आफ्ना परिवारलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, आमा बुवाले सन्तानलाई, सन्तानले आमा बुवालाई समय दिन सकिराखेको थिएन। मनका भावनाहरूलाई नजिकबाट पस्कने मौका पटक्कै थिएन मानिससँग। कमसेकम यसको सदुपयोग गरेर एउटाले अर्काको भावनालाई बुझ्ने र यो बीचमा आएको कैयौँ प्रकारका विकृतिहरू थिए अथवा मनमिटावहरू थियो भने त्यसलाई परिवारमा आपसमा बसेर क्लिन गर्ने मौका बनेको छ र एउटा सकारात्मक ढङ्गबाट अगाडिको लागि नयाँ दिशानिर्देश आफ्नो लागि एउटा नयाँ योजना बनाएर तपाईँको भाग्य र भविष्यप्रतिको नयाँ खाका र आँकडा बनाउने बेला यो उपयुक्त समय छ। प्लानरहरू प्लानिङमा जानुहोस्, ध्यान योगमा बस्नेहरू ध्यान योगमा बस्नुहोस्, चिन्तनमा बस्नेहरू चिन्तन गर्नुहोस्, आफ्नो निष्कर्षमा पुग्नुहोस्। अनि आफ्नो इष्टदेवलाई खुसी बनाउन चाहनुहुन्छ साधनामा बसेर भने त्यो इष्टदेवलाई प्रसन्न बनाउनतिर लाग्नुहोस्। केही रचनात्मक कार्यहरू गर्नुहोस्, लेखहरू लेख्नुहोस्, यी कैयौँ ज्ञानगुणका चिजहरू खोज्नुहोस्। अन्त कहीँ नभए पनि तपाईँको घरमा टेलिभिजन छ, इन्टरनेट छ, हातमा मोबाइल छ, एन्ड्रोइड छ, तपाईँले चाहिँ नयाँ नयाँ चाहिँ भिडियोहरू अध्ययन गर्नुहोस्, सुन्नुहोस्, श्रवण गर्नुहोस्। नयाँ नयाँ विषयहरू गुगलले आज धेरै तपाईँले जानेको भन्दा धेरै विधा र विद्याहरूलाई चाहिँ आफ्नो उसमा राखेको छ र उसले पस्किदिएको छ। त्यसलाई हामीले ग्रहण गरेर त्योबाट लाभ उठाउन सक्नुपर्दछ र यो सुवर्ण अवसरको रूपमा लिनुहोस्। आक्रान्त कति नहुनुहोस्, मनोबललाई उच्च बनाउनुहोस्। अनि यो बेलामा तपाईँहरूले कस्तो कस्तो खाद्य पदार्थहरू खाने, कस्तो किसिमको पेय पदार्थहरू पिउने, यो सम्बन्धमा पनि तपाईँहरूले जानकारी लिइराख्नुहोस्। दर्शक महानुभावहरू, पाउनुहुन्छ भने तपाईँहरूले ओरिजिनल शिलाजितलाई, थोरै शिलाजितलाई दुधमा अथवा तातो पानीमा, तातो दुधमा राखेर सुत्ने बेलामा ग्रहण गरेर सुत्नुहोस्। यसमा धेरै 103 प्रकारका खनिजहरू र तत्त्वहरू पाइन्छ। यसले तपाईँको प्रतिरोधात्मक क्षमता, बिमारीलाई प्रतिरोध गर्न सक्ने क्षमताको वृद्धि गर्दछ र त्यो क्षमता तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले नुट्सहरू धेरै प्रयोग गर्नुहोस्। दिउली भएका ड्राई फ्रुटहरू लिनुहोस्, दुधमा पकाएर लिनुहोस् अथवा यसलाई पाउडर बनाएर दुधमा फिटेर लिनुहोस् अथवा त्यत्तिकै चपाएर दुधले निल्ने गर्नुहोस्। त्यसपछि हाम्रा हिमौषधि, वनौषधिहरू जुन छन्, वनस्पतिबाट प्राप्त भएका हाम्रा सञ्जीवनी बुटीहरूका धनी छौँ हामी, जडीबुटीका धनी छौँ। यदि तपाईँको नजिकमा छ, उपलब्ध हुन सक्छ भनेदेखि सेतो मुसुली, खिरिम्लोको पाउडर, खिरिम्लोको पाउडरलाई दुधमा पकाउनुहोस् र पुरै परिवारले दुधै चम्चा लिने गर्नुहोस्। भएन शिलाजित दुधमा राखेर खाने गर्नुहोस्। अनि त्यसपछि कुरिलोको जराको सुप बनाएर खाने गर्नुहोस्। त्यसले इम्युनिटी पावर अत्याधिक बढाउँछ र सानातिना बिमारीहरूलाई त्यसले समाप्त बनाउँछ। चिसोबाट हुने श्वास प्रश्वासका समस्याहरूलाई त्यसले अन्त्य गर्नेछ। अनि सेतो मुसुलीको पाउडर अनि अश्वगन्धाको पाउडर दुधमा राखेर, तातो पानीमा राखेर सेवन गर्नुहोस्। 1 टिस्पुन बिहान, 1 टिस्पुन बेलुकाको दरले लिने गर्नुहोस्। यसले तपाईँलाई श्वास प्रश्वाससँग सम्बन्धित सम्पूर्ण समस्याको अन्त्य गराउनेछ र तपाईँमा प्रतिरोधात्मक क्षमताको वृद्धि गराउनेछ। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँले तुलसीको घरमा, गाउँघरमा तुलसीको बुटा हुन्छ, तुलसीको पत्ताको काँडा पकाएर सेवन गर्ने गर्नुहोस्। त्यसमा पनि तुलसीको र अदुवाको काँडा पकाएर अदुवा टिमुर राखेर काँडा पानी तताउनुहोस्। त्यसमा अलिकता आधा चम्चा मह राखेर तपाईँले खाने गर्नुहोस्। यसले पनि तपाईँको यी यस्ता किसिमका बिमारी, डरलाग्दा सानाभन्दा सानादेखि डरलाग्दा जटिल प्रकृतिका बिमारीसँग लड्न सक्ने क्षमता ती चिजहरूसँग छ। र सबैभन्दा महत्त्वपूर्ण औषधि हो संसारको भवौषधि। यो भवसागर रूपी संसारको सबैभन्दा सजिलो, सस्तो, सहज र हितकारी औषधि हो प्रभुको नाम। श्रीहरिको नाम निरन्तर रूपमा नबिर्सनुहोस्। आफ्नो इष्ट देवताको स्मरण गरिराख्नुहोस् र मनोविकृतिलाई हतोत्साही नबनाउनुहोस्, मनोविकृतिलाई बढ्न नदिनुहोस्, हतोत्साह नहुनुहोस्। धैर्यताका साथमा दृढ निश्चय हुनुहोस् कि यी सानातिना दैविक किसिमका चाहिँ यी प्रकृतिका चाहिँ समस्याहरू जुन छ जो मानिसको हातबाट पर रहेको छ, यसलाई दैवीय भन्नुपर्छ। यस्ता दैवी विपत्तिहरूबाट सहज र सजिलोसँग मुक्ति प्राप्त गर्नको लागि एक मात्र भवौषधि हो भगवानको नाम। त्यसैले गर्दा कुनै पनि भगवानको जुन परमात्माप्रति तपाईँको विश्वास लाग्दछ, कमसेकम बिहान आफ्नो नित्यकर्म योगाभ्यासहरू गरिसकेपछि एक घन्टा आधा घन्टा आनन्दसँग बसेर ध्यान गर्नुहोस् र मन्त्रको उच्चारण गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। मन्त्र जपले तपाईँको पटक पटक मन्त्र जप गर्नाले सिद्धि प्राप्त हुन्छ र एक पटक होइन, दुई पटक होइन, धेरै पटक जप गर्नुहोस्। यसले मनोबल उच्च हुन्छ, मानवीय ऊर्जा बढ्दछ, तपाईँ ऊर्जाशील बन्नुहुन्छ र ऊर्जाको अगाडिपट्टि कुनै पनि तत्त्वको केही लाग्दैन र अन्य तत्त्वहरू तपाईँको मानवीय ऊर्जा दैवी ऊर्जासँग जोडिएको छ भने कुनै पनि बाह्य शक्ति र तत्त्वले तपाईँलाई प्रभावित र विचलित बनाउन सक्दैन। दर्शक महानुभावहरू, यिनै चिजहरूको अवलम्बन गर्नुहोला। सरकारले दिएका निर्णय र निर्देशिकाहरूको अक्षरश पालन गर्नुहोस्, किनभने यो तपाईँको हितको लागि जारी गरिएका कदमहरू हुन् र चालिएका स्टेपहरू हुन्। यसरी यहाँहरूले बुझिदिनुहोला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कतिको तपाईँको चित्त बुझ्यो, आफ्नो तर्क कमेन्ट बक्समा गएर अवश्य दिनुहोला, आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र यो मेरो च्यानल हेर्दै गर्नुहोला। तपाईँलाई चित्त बुझ्यो र यो कार्यक्रम राम्रो लाग्यो भने तपाईँ मेरो च्यानलसँग पहिलो पटक जो दर्शक हेर्दै हुनुहुन्छ मेरो च्यानलसँग जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। ज्ञान सबैकोमा पुगोस् र सबैको मनमा यो विचलितको घडीमा सबैको मन विचलित भइराखेको छ, त्यो मनलाई थिर गरेर सङ्घर्षपूर्ण ढङ्गबाट जीवनलाई अगाडि बढाउने प्रेरणा, शक्ति र ऊर्जा यहाँहरूले प्राप्त गर्नुहोस्। जय होस्। यहाँ तपाईँ जहाँ पनि बस्नुभएको छ विश्वको कुना कुनामा सुरक्षित रहनुहोस् र तपाईँहरू सबैप्रति सुस्वास्थ्य र दीर्घायुको पूर्ण कामना गर्दछु। जय होस्। नारायण।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।